हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।
ओम शान्ति। बाबाको आजको महावाणी 2078 माघ 8 गते शनिबार, तदनुसार 22/1/2022।
बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, तिमी बच्चाहरूले कुनै पनि प्रकारको लोभ गर्नु हुँदैन, कसैसँग पनि केही माग्नु हुँदैन, किनकि तिमी दाताका बच्चा दाता नै हौ। बाबाको आजको हेडलाइन, मुख्य फोकस हामी बच्चाहरूको लागि। बाबा भन्नुहुन्छ, बच्चे तिमीहरूले कहिले पनि कुनै प्रकारको लोभ गर्नु हुँदैन, चाहे त्यो लोभ खानाको होस्, स्वादको होस्, देख्नको होस् या रङ्गको होस्। बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको लोभ बच्चाहरूले गर्नु हुँदैन, कसैसँग केही माग्नु पनि हुँदैन, किनकि बाबा याद दिलाउनुहुन्छ हामीले किन लोभ गर्नु हुँदैन, हामीले किन माग्नु हुँदैन त भन्दा बाबा भन्नुहुन्छ किनकि तिमीहरू दाताका बच्चा दाता नै हौ। बाबाले यो भन्नु भएन दाताका बच्चा दाता हौ, दाताका बच्चा दाता नै हौ, यसमा कुनै फरक छैन। जसरी बाबा दाता हुनुहुन्छ, हरेकलाई बाबा केही न केही दिनुहुन्छ, दृष्टिबाट, बाबा शुभ भावनाबाट, बाबा शिक्षाबाट, वरदानबाट, हर हमेसा बाबा दिइ नै रहनुहुन्छ बच्चालाई। त्यस्तै प्रकारले हामी पनि यस्ता दाताका दाता बाबाका बच्चाहरू दाता नै हौँ। यो स्वीकारलाई, यो कुरालाई जब हामी स्वीकार गर्छौँ आत्माले, तब नै हामीभित्रको सम्पूर्ण लालचीपना समाप्त भएर जान्छ। आजको प्रश्न छ, बाबा भन्नुहुन्छ तिमी ईश्वरीय विद्यार्थी हौ, तिम्रो लक्ष्य के हो के होइन? फेरि सुनौ ध्यानले, तिमी ईश्वरीय विद्यार्थी हौ, तिम्रो लक्ष्य के हो र के होइन? के हुनुपर्छ लक्ष्य के हो र साथै के होइन पनि हाम्रो लक्ष्य। जब दुई चिज याद हुन्छ तब हामीलाई लक्ष्य पाउनको लागि पुरुषार्थ गर्न सहज हुन्छ। बाबा बताउनुहुन्छ उत्तरमा, तिम्रो लक्ष्य हो बाबाद्वारा जुन ज्ञान मिलिरहेको छ त्यसलाई धारण गर्नु र सम्मान सहित पास हुनु। बाँकी यो चाहियो त्यो चाहियो, अरू डट डट चाहियोको लिस्टमा के के आउँछ, यस्तो चाहियो त्यस्तो चाहियो, यहाँ चाहियो त्यहाँ चाहियो, यसरी चाहियो, त्यो जति पनि चाहियो चाहियोको लिस्ट छ, बाबा भन्नुहुन्छ डट डट डट, यस्ता इच्छा राख्नु तिम्रो लक्ष्य होइन। तिमीले कुनै पनि मनुष्य आत्मासँग लेनदेन गरेर हिसाब किताब नबनाऊ, बाबाको यादमा रहेर कर्मातीत बन्ने पुरुषार्थ गर। हामी ईश्वरीय विद्यार्थीहरूको लक्ष्य के हो र के होइन? हाम्रो लक्ष्य हो बाबाद्वारा जो ज्ञानको खजाना मिलिरहेको छ, यो ज्ञानको खजानालाई सबैभन्दा पहिला धारण गर्ने स्वयंमा र पास विथ अनर अर्थात् सम्मानसहित पास हुनु, यो हाम्रो लक्ष्य हो। बाँकी यो चाहियो त्यो चाहियो, चाहियोको यो झुन्डमा यो लहरमा फस्नु र यस्तो इच्छा राख्नु हाम्रो लक्ष्य होइन। ब्राह्मण जीवनको, ईश्वरीय जीवनको हामीले कुनै पनि मनुष्य आत्मासँग लेनदेन गरेर हिसाब बनाउनु हुँदैन। बाबाको यादमा रहेर कर्मातीत बन्ने, कर्मबाट अतीत बन्ने यो गहन पुरुषार्थ हामी सबैजनाले गर्नुपर्छ। यो थियो हामी ईश्वरीय विद्यार्थीहरूको लक्ष्य र यी कर्तव्यहरू जुन यी कुराहरू जुन हामी ईश्वरीय विद्यार्थीहरूको लक्ष्यभित्र पर्दैनन्। ध्यानले नोट गर्यौं। दिनभरि चिन्तनको लागि यो चाहियो र त्यो चाहियोको बुद्धि कुन कुन चाहियोको लिस्टमा फसेको छ, कुन कुन चाहियोको लिस्टमा लहरमा बुद्धि झुन्डिएको छ, आज दिनभर हामी थोरै समय यो चिन्तनलाई पनि ध्यान दिनेछौँ र स्वयंको चेकिङ गर्नेछौँ। आज म आत्मा कुन चाहियोको लिस्टको पछाडि झुन्डिरहेको छु र आफूले आफूलाई प्रश्न पनि सोध्ने कि मेरो लक्ष्य के हो, यो हो या त्यो हो। आजको गीत छ, बचपन के दिन भुला न देना, आज हँसी कल रुला न देना। हामी सबैको ईश्वरीय बचपन कति सुन्दर थियो, कति खुसनुमा थियो, कति स्नेह र शक्तिले भरिएको थियो। बाबा मिलनको त्यो खुसी, बाबा पाएको प्रथम पटक मधुबन गएको त्यो दिन, प्रथम पटक बाबासँग साकारमा प्रत्यक्षमा बाबासँग मिलेका ती दिनहरू बाबाले दिनुभएको वरदान, बाबाबाट मिलेको दृष्टि, यी बचपन नै वास्तवमा हाम्रा अमूल्य खजाना हुन्। यी बचपनमा भएका घटनाहरू नै हाम्रो जिन्दगीका सबैभन्दा महत्त्वपूर्ण घटनाहरू हुन्। त्यसैले यी दिनहरूमा हामी ती दिनहरूलाई याद गर्छौँ, ती ईश्वरीय बचपनलाई याद गर्छौँ भने साँच्चीकै हाम्रा अगाडिका दिनहरू निकै सजिलोसँग, निकै रमाइलोसँग बित्दछन्। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे, यी ईश्वरीय बचपनलाई कहिले पनि नभुल। र यो होइन कि कहिले खुसी हुन्छौ फेरि बिर्सिन्छौ फेरि दुखी हुन्छौ, बिल्कुल होइन। हमेसा आफ्नो प्यारभरी ईश्वरीय बचपनलाई यादमा राख। दिनभर आज हामी यही गीत पनि गाउँ, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। ओम शान्ति। अगाडिको बाबाको मुरली सुन्नेछौँ हामी। बच्चाहरूलाई थाहा छ यो हो रुहानी बाबा र बच्चाहरूको सम्बन्ध। अहिले रुहानी बाबा बस्नु भएको छ र बच्चाहरू पनि बसेका छन्। सन्यासी आदि आफ्नो आश्रमबाट कहीँ गए भने भन्छन् फलाना सन्यासी फलानु ठाउँका निवासी हुन्। गीता शास्त्र आदि सुनाउँछन्, त्यो कुनै नयाँ कुरा होइन। ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्नाले सारा ज्ञान नै समाप्त हुन्छ। अब यहाँ त हुनुहुन्छ रुहानी पिता, जसलाई सबै आत्माहरूले याद गर्छन्। आत्माले नै भन्छ, हे परमपिता परमात्मा। दुःख पर्यो भने लौकिक पितालाई केही भन्दैनन्, बेहदका बाबालाई नै याद गर्छन्। सन्यासी भए ब्रह्म तत्त्वलाई याद गर्छन्। उनीहरू हुन्ने ब्रह्मज्ञानी, बाबालाई याद गर्दैनन्। शिवोहम भन्छन्, म आत्मा नै परमात्मा हुँ, फेरि ब्रह्म अथवा तत्त्व त रहने स्थान हो। यी कुरा बिल्कुलै नयाँ छन्। यो ज्ञान प्राय लोप हुन्छ। यी जो शास्त्र छन् तिनमा मेरो ज्ञान बिल्कुल छैन। जति पनि शास्त्रको ठेली आज संसारमा छन्, ती शास्त्रमा ईश्वरले दिनुभएको सत्य र यथार्थ ज्ञान थोरै मात्र पनि छैन। मेरो ज्ञान नभएको हुनाले तिमीले कसैलाई सम्झायो भने भन्छन् यो त नयाँ कुरा हो। निराकार परमात्माले ज्ञान दिनुहुन्छ, यो कुरा उनीहरूको बुद्धिमा आउँदैन। उनीहरूले त सम्झन्छन् कृष्णले ज्ञान सुनाएका हुन् अनि अल्मलिन्छन्। बाबाले त एक कुरा सिद्ध गरेर बताउनुहुन्छ। भक्ति मार्गमा तिमीले सबै याद गर्छौ, भक्त त सबै भक्त नै हुन्। भगवान त एक हुनुपर्छ, सबैमा भगवान हुनुहुन्छ भनेर मान्नाले सबैलाई पुज्न थाल्छन्। पहिला एक शिवको अव्यभिचारी भक्ति हुन्छ, तर ज्ञान हुँदैन। उहाँले के गरेर जानुभयो, कहिले आउनुभएको थियो, यो जान्दैनन्। तर त्यो हो सत्व प्रधान भक्ति। पूजा उसको हुन्छ जसद्वारा सुख मिल्छ। पूजा उसलाई गरिन्छ जसबाट हामीलाई धेरै सुख मिल्छ या सुख मिलेको थियो, त्यो आसमा, त्यो भावनामा पूजा गरिन्छ। बाबा भन्नुहुन्छ लक्ष्मीनारायणको राज्यमा पनि अपार सुख थियो। उनीहरू स्वर्गका देवता थिए। लक्ष्मीनारायणलाई सतयुगका पहिला सुरुका महाराजा महारानी मान्छन्, तर सतयुगको अवधि थाहा हुँदैन। बाबाले हरेक कुरा बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। बच्चाहरू नै ब्राह्मण बन्छन्, यो नयाँ रचना हो नि। तिमीले सबैलाई सम्झाउन सक्छौ। परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा नयाँ सृष्टि रचना गर्नुहुन्छ। यो कुरा त सबैले बुझेका छन्, नत्र भने प्रजापिता किन भन्छन् त? यो कुरा तिमी बच्चाहरूलाई मात्र थाहा छ, अरू कसैलाई पनि थाहा छैन। उनीहरूको समझमा यी नयाँ नयाँ कुराहरू आउँदैनन्। सुन्दा सुन्दा पक्का भएपछि सम्झन्छन्, हामी कति अन्धकारमा थियौँ, न भगवानलाई जान्दथ्यौँ न देवतालाई नै जान्दथ्यौँ। जो बितेर जान्छन् उनीहरूकै भक्ति गरिन्छ। फेरि सोध, परमपिता परमात्मा जसको जयन्ती मनाइन्छ उहाँसँग के सम्बन्ध छ, उहाँले के गरेर जानुभएको हो? यदि सोध्यो भने केही पनि बताउन सक्दैनन्। कृष्णलाई केवल भन्छन् मक्खन चोरे, यो गरे, त्यो गरे, ज्ञान दिए, कति घोटला छ।
कति विवादजनक विवादास्पद कुराहरू छन् यी कुरामा। दाता त एक ईश्वर नै हुनुहुन्छ, कृष्णलाई त दाता भनिँदैन, उनीहरू त अल्मलिएका छन्। यो कुरा सबै ड्रामामा निश्चित छ। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। सारांशमा थोरै कुरा पनि मनुष्यको बुद्धिमा बस्दैन। यदि एक एकको 84 जन्मको वृत्तान्त बसेर निकाल्ने हो भने कति हुन्छ थाहा छैन। बाबा भन्नुहुन्छ, यी सबै कुरालाई छोडेर केवल म एकलाई याद गर। अलिकति विस्तारसँग सम्झायो भने मनुष्यको संशय मेटिन्छ। बाँकी कुरा त थोरै छ, मलाई याद गर। ज्ञानको जति गहिराइमा जान्छौँ, ज्ञानको चिन्तन मननले हरेकको स्वयंको धेरै संशय मेटिन्छ, शङ्का उपशङ्का दुविधाहरू मेटिन्छन्। तर यी सम्पूर्ण चिन्तन मननको पनि लक्ष्य के हो त? अन्त्यमा एउटै बाबाको गहिरो याद, एकको लगनमा मगन, यही अवस्था बनाउनु हो। त्यसैले भन्नुहुन्छ बाबा ठिक छ, यी सबै झन्झटमा फस्न छोडेर केवल म एकलाई याद गर भन्नुहुन्छ बाबा। बाँकी कुरा त थोरै छ, मलाई मुख्य कुरा त थोरै छ, त्यो हो मलाई याद गर। जसरी ईश्वरलाई याद गर भनेर मन्त्र दिन्छन्, तर उनीहरूले यसो भन्दैनन्, ईश्वरको याद गर्नाले तिम्रा विकर्म विनाश हुन्छन् र ईश्वरको पास जान्छौ। यो कुरा त बाबाले नै सम्झाउनुहुन्छ। गङ्गा स्नानले विकर्म विनाश हुँदैन। यति बेला हरेकमाथि विकर्मको बोझ धेरै भारी छ। सुकर्म थोरै हुन्छन्, तर विकर्म त जन्म जन्मान्तरका धेरै छन्। कति ज्ञान र योगमा रहन्छन् तैपनि यति विकर्म छन् जुन छुट्दै छुट्दैनन्। जब कर्मातीत बन्छौ अनि तिम्रो नयाँ जन्म नयाँ दुनियाँमा मिल्छ। यदि केही विकर्म रहेको छ भने पुरानो दुनियाँमा नै अर्को जन्म लिनुपर्छ। आत्मामा थोरै मात्र पनि हिसाब किताब छ, विकर्म छ भने बाबा भन्नुहुन्छ यही पुरानो जुन दुनियाँमा फेरि आत्माले नयाँ जन्म लिनुपर्छ। त्यसैले बच्चाहरूलाई ज्ञान त धेरै राम्रो मिलिरहेको छ। बाबा भन्नुहुन्छ अरू केही जान्दैनौ भने बाबाको सम्झानी, बाबा हामीलाई दिलासा दिलाउनुहुन्छ, यदि बच्चे अरू केही पनि जान्दैनौ भने बाबालाई याद गर। यसद्वारा पनि सेकेन्डमा स्वर्गको बादशाही मिल्छ। एक कथा पनि छ खुदा दोस्तको, एक दिनको लागि बादशाही दिन्थे, अहिले तिमीलाई थाहा छ बाबा नै त्वमेव माताश्च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव बन्धु हुनुभयो। यसरी नै भनिन्छ बाबा नै हाम्रो सबै थोक सबै सर्वसम्बन्धी हुनुभयो। त्यसैले खुदा दोस्त हुनुभयो नि, अल्लाह अवल दिन खुदा दोस्त, यी सबै कुरा यति बेलाका हुन्। बाबाले तिमीलाई एक सेकेन्डमा स्वर्गको बादशाही दिनुहुन्छ। बच्चीहरू ध्यानमा गएका बेला त्यहाँ राजकुमार राजकुमारी बन्थे, आएर त्यहाँका सबै समाचार सुनाउँथे। अहिले तिमीले बाबालाई चिनेका छौ। सबैले भन्छन् हेभेनली गडफादर, उहाँले अवश्य नयाँ दुनियाँ स्वर्ग नै रचना गर्नुहुन्छ। यहाँ नै सतयुग थियो, त्यति बेला अरू कुनै धर्म थिएन। क्रिस्चियनहरूले पनि भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला यहाँ स्वर्ग थियो, जहाँ लक्ष्मीनारायणले राज्य गर्दथे। त्यसैले सोध्छन् यिनीहरूलाई यो वर्षा कसरी मिल्यो, तिमीहरूको यिनीसँग के सम्बन्ध छ? पहिला स्वर्गको मालिक यिनी थिए, अहिले त नर्क छ, यिनीहरू कहाँ गए? जन्म मरणलाई त मान्छन् नि, आत्मा जन्म मरणमा आउँछ, त्यसैले त 84 जन्म लिन्छ, नत्र कसरी लिन्छ? बाबा भन्नुहुन्छ जन्म मरणलाई पनि मान्छन् र यो पनि भन्छन् कि आजभन्दा 3000 वर्ष पहिला सतयुग थियो अथवा भनौँ विश्व स्वर्ग थियो, देवी देवताको राज्य थियो, यी कुराहरू पनि भन्छन् र जन्म मरणलाई पनि मान्छन्। त्यसैले त 84 जन्मको कुरा छ, होइन भने फेरि कसरी आउँछ आत्मा 84मा भन्नुहुन्छ बाबा। यसरी संसारमा अनेकौं व्यक्ति, अनेकौं सोच र अनेकौं मतहरू छन्। कसैले पुनर्जन्मलाई मान्छन्, कसैले मान्दैनन्। सोध्नुपर्छ परमपिता परमात्मा शिवसँग के सम्बन्ध छ? यी ब्रह्मा विष्णु शङ्कर को हुन्? कहाँका निवासी हुन्? तिमीले भन्छौ सूक्ष्म वतनका, अरू त कसैले बताउन सक्दैन। तिम्रो लागि त कति सहज छ। माताहरूलाई त नोकरी आदिको पनि चिन्ता छैन, घरमा रहन्छन्, कुनै काम धन्दाको हङ्गामा हुँदैन। बाबाद्वारा वर्षा लिनु छ। पुरुषहरूलाई चिन्ता हुन्छ, तिमीलाई त बाबा भन्नुहुन्छ तिमीले आफ्नो पद ल्याऊ, विश्वको मालिक बन। बस कति सजिलो कार्य बाबा दिनुहुन्छ, आफ्नो पद ल्याऊ, विश्वको मालिक बन। धनवानलाई त कति चिन्ता हुन्छ, दुनियाँमा घुसखोरी पनि धेरै छ। तिमीलाई घुस लिने कुनै आवश्यकता छैन, त्यो त व्यापारीहरूको काम हो, तिमी यसबाट छुटेका छौ। तैपनि माया यस्तो छ जसले टुप्पीमा समात्छ, त्यसैले केही न केही लोभ हुन्छ अनि जिज्ञासुहरूसँग मागिरहन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कसैसँग पनि नमाग, तिमी दाताका बच्चा हौ नि, तिमीले दिनुपर्छ, माग्ने होइन। तिमीलाई जे कुरा चाहिए पनि शिव बाबाबाट मिल्न सक्छ। अरू कसैसँग लियो भने उसको याद आइरहन्छ। हरेक कुरा शिव बाबाबाट लियो भने घरिघरि शिव बाबाको याद आउँछ। शिव बाबा भन्नुहुन्छ, तिम्रो लेनदेनको हिसाब मसँग छ। यी ब्रह्मा त बीचका दलाल हुन्, दिने दाता त म हुँ। तिमीले मसँग ब्रह्मा मार्फत सम्बन्ध राख। कुनै पनि चिज अरूसँग लियौ भने तिमीलाई उनको याद आउँछ र तिमी व्यभिचारी बन्छौ। शिव बाबाको भण्डारबाट तिमीले चिज ल्याऊ, अरू कसैसँग नमाग, नत्र दिनेलाई नोक्सान पर्छ, किनकि उसले शिव बाबाको भण्डारीमा दिएन, दिनुपर्छ शिव बाबाको भण्डारीमा। मनुष्यसँग लेनदेनको सम्बन्ध त धेरै समय राख्यौ, अहिले तिम्रो सम्बन्ध डाइरेक्ट शिव बाबासँग छ। तर बाबा जान्नुहुन्छ बच्चाहरूसँग लोभको भूत छ। लोभ पनि के हो? भूत हो। यो भूतले बच्चाहरूलाई जकडेर राखेको छ, आफ्नो बसमा राखेको छ। कैयौँ बच्चाहरूले भन्छन् मैले शिव बाबालाई देखेको छैन। कैयौँ बच्चाहरूले बाबालाई भन्छन् मैले शिव बाबालाई देखेको छैन। अरे तिमीले आफूलाई देख्छौ? बाबा सोध्नुहुन्छ कि तिमीले आफूले आफूलाई देख्छौ त? तिमीलाई आफ्नो आत्माको साक्षात्कार भएको छ, फेरि भन्छौ मलाई शिव बाबाको साक्षात्कार होस्। तिमीलाई थाहा छ मेरो आत्मा भ्रिकुटीको बीचमा रहन्छ, शिव बाबा पनि भ्रिकुटीको बीचमा नै हुनुहुन्छ। तिमीलाई थाहा छ आत्माले एक शरीर छोडेर अर्को लिन्छ, कुनै समय आत्माको साक्षात्कार पनि हुन्छ। आत्मा तारा हो, साक्षात्कार पनि दिव्य दृष्टिबाट नै हुन्छ। ठिकै छ, कृष्णले तिमीले कृष्णको भक्ति गर, साक्षात्कार हुन सक्छ, फेरि के फाइदा? भक्ति गर्छौँ गर, साक्षात्कार हुन सक्छ धेरैभन्दा धेरै, त्यसपछि फेरि के फाइदा त? परमात्माको पनि साक्षात्कार भयो, के फाइदा? फेरि पनि तिमीले त पढ्नुपर्छ नि। भक्ति मार्गमा साक्षात्कार भयो भने त्यसको कति गायन गर्छन्, तर केही पनि मिल्दैन। शिव बाबा हुनुहुन्छ ज्ञानका सागर। ब्रह्मालाई त ज्ञानका सागर भन्न सकिँदैन, ब्रह्मालाई पनि उहाँबाटै ज्ञान मिल्छ। आजकल सबैका अगाडि शिवलिङ्ग राखिदिन्छन्, केही पनि बुझेका छैनन्। पूजा गर्छन् तर कसैको पनि जीवनी बताउन सक्दैनन्। यी ज्ञान रत्नलाई बुझ्न सक्दैनन्। रत्न लिँदा लिँदै कतिलाई मायाले बाँदर बनाइदिन्छ, भन्छन् हामीलाई रत्न चाहिँदैन। बाबाले सम्झाउनुहुन्छ, फेरि पनि शिवालयमा त आउँछन्, तर त्यसपछि पद प्रजाको पुरुषार्थ गरेर उच्च पद पाउनुपर्छ। बाबा भन्नुहुन्छ म वैकुण्ठको बादशाही दिन आएको छु, तिमीले पुरुषार्थ गरेर आफू समान बनाऊ। पुजारीहरूसँग पनि तिमीले सोध्न सक्छौ यी को हुन्, भन्छन् नि आए आगो लिन तर मालिक बनेर बसे। कुनै पुजारीहरूको बुद्धिमा पनि राम्ररी बस्छ, हामी पनि पुजारी थियौँ, अहिले पूज्य बनिरहेका छौँ। यी लक्ष्मी नारायण जुन कुन पुरुषार्थबाट पूज्य बनेका हुन् तिमीले सम्झाउन सक्छौ। बाबा भन्नुहुन्छ जहाँ मेरा भक्त छन् उनीहरूलाई सम्झाऊ। भक्त हुन्छन् मन्दिरमा, लक्ष्मीनारायणका मन्दिरमा, जगदम्बाको मन्दिरमा जाऊ, पुजारीहरूलाई सम्झाऊ, उनीहरूले फेरि अरूलाई सम्झाउनु छ। पुजारीले बसेर कसैलाई जगदम्बाको कर्तव्य सम्झाए भने सबै खुसी हुन्छन्। उनीहरूलाई भन्नुपर्छ तपाईँले यी सबै कुरा बुझ्नुहोस्। बसेर कसैलाई यी देवी देवताहरूको जीवन कहानी बताउनु भयो भने तपाईँलाई धेरै पैसा मिल्छ। यी कुरा पनि जो देही अभिमानी छ उसैले सम्झाउन सक्छ। देह अभिमानीलाई त सारा दिन यो चाहियो त्यो चाहियो यही लोभ हुन्छ।
बाबा भन्नुहुन्छ यही लोभ हुन्छ। विद्यार्थीलाई त ज्ञानको लोभ हुनुपर्छ, म पास विथ अनर बनौँ, यो हो पढाइको लक्ष्य। जो सच्चा स्टुडेन्ट छ, राम्रो विद्यार्थी छ, उसलाई हुनुपर्छ लोभ, तर त्यो हो ज्ञानको लोभ कि म पास विथ अनर, सम्मानसहित पास बन्न सकौँ। यो नै हाम्रो सम्पूर्ण पढाइको लक्ष्य हो। ड्रामाको पनि रहस्य बुझ्नुपर्छ। ड्रामा कुनै लामो छैन, तर शास्त्रमा यसको अवधि लामो लेखिदिएका छन्। त्यसैले यो सबै बुद्धिमा आउनुपर्छ। सेवा त धेरै छ, कसैले गरेर देखाउन्, बाबासँग कृपा कहाँ मागिन्छ र? भन्छन् भगवान बच्चा दिनुहोस्, कुलको वृद्धि हुनेछ। अरे बाबाले त आफ्नो कुलको वृद्धि गरिरहनु भएको छ। यति बेला फेरि देवता कुलको वृद्धि भइरहेको छ। अहिले ईश्वरीय कुलको वृद्धि हुन्छ, तिमी पनि ईश्वरीय सन्तान हौ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, यी सबै इच्छा छोडेर एक बाबालाई याद गर। बन्धन आदि छ, यो सबै कर्मको हिसाब हो। बाबालाई हेर कति बन्धन छ, कति बच्चाहरूलाई ख्याल हुन्छ, कति खिटपिट हुन्छ, कति निन्दा गर्छन्। डिसर्भिस गर्न त सहज छ, तर सर्भिस गर्न धेरै मुस्किल छ। एक बिग्रियो भने 10-20 जनालाई बिगारिदिन्छन्, बाँकी धेरै मेहनतले 5-8 जना निस्कन्छन्। कति सेवा केन्द्रमा आइ पनि रहन्छन्, फेरि कालो मुख पनि गरिरहन्छन्। यस्ता बाँदर बुद्धिले वायुमण्डललाई बिगारिदिन्छन्। यस्तालाई तिमीले किन बसाल्छौ? कालो मुख गर्यो भने त्यसको असर धेरै समय चल्छ। रजिस्टरबाट थाहा हुन्छ, 4-5 वर्ष आएर फेरि आउन बन्द गरिदिए। बाबा सम्झाउनुहुन्छ, यस्तो गर्नाले तिमीले राजाई पद पाउन सक्दैनौ। इन्द्रप्रस्थको कथा पनि छ, पत्थर बने, तिमी पनि पत्थर बुद्धि बन्छौ, पारस बन्न सक्दैनौ। फेरि पनि पुरुषार्थ गर्दैनन्। यो पनि ड्रामामा निश्चित छ। राजधानीमा नम्बरवार चाहिन्छ, नोकर चण्डाल आदि सबै सबै चाहिन्छ। त्यसरी राजधानीमा सबै चाहिन्छ। बाबा भन्नुहुन्छ नोकर चण्डाल आदि सबै चाहिन्छ। अच्छा, मिठी मिठी सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार बाबा बताउनुहुन्छ। नम्बर 1 मा सबै लौकिक इच्छाहरूलाई छोडेर ईश्वरीय कुलको वृद्धि गर्न सहयोगी बन्नुपर्छ। कुनै पनि डिसर्भिसको काम गर्नु हुँदैन। बाबा बताउनुहुन्छ सबै लौकिक इच्छाहरूलाई छोडेर ईश्वरीय कुलको वृद्धि गर्न सहयोगी बन्नुपर्छ। कुनै पनि डिसर्भिसको काम गर्नु हुँदैन। नम्बर 2, लेनदेनको सम्बन्ध एक बाबासँग राख्नुपर्छ, कुनै देहधारीसँग होइन। जे जति लेनदेन छ, जो चाहिन्छ हामी बाबासँग मागौँ, बाबालाई सोधौँ र सम्बन्ध बाबासँग राखौँ, तर कुनै देहधारीसँग होइन। आजको बाबाको वरदान, चारैतिरको हलचलको समयमा अव्यक्त स्थिति वा अशरीरी बन्ने अभ्यासद्वारा विजयी भव। अन्तिम समयमा चारैतिर व्यक्तिहरूको प्रकृतिको हलचल र आवाज हुनेछ। कराउने आत्तिने वातावरण हुन्छ। यस्तो समयमा सेकेन्डमा अव्यक्त फरिस्ता सो निराकारी अशरीरी आत्मा हो। यो अभ्यासले नै विजयी बनाउँछ। त्यसैले धेरै समयको अभ्यास होस्, मालिक बनेर जब चाह्यो मुखद्वारा आवाज होस्, चाहेमा कानद्वारा सुन, नत्र सेकेन्डमा स्टप। यो अभ्यासले स्मरण गर्ने विजयमालामा ल्याउँछ। यति महत्त्वपूर्ण छ अव्यक्त स्थितिको अभ्यास। अन्तिम समयको पुरुषार्थ नै यही हुनेछ। अन्तिम समयमा चारैतिरबाट व्यक्तिहरूको पनि हलचल, प्रकृतिको पनि हलचल र कराएको आवाज सुनिनेछ। कराउने आत्तिने वातावरण बन्दछ। त्यसैले त्यो समयमा एक सेकेन्डमा नै अव्यक्त फरिस्ता सो निराकारी अशरीरी आत्मा हो। यो अभ्यासले नै हामीलाई विजयी बनाउँछ। थोरै समयको अभ्यासले पनि बाबा धेरै समयको अभ्यास होस् तब नै मालिक बनेर चाहे मुखबाट आवाज निकालौँ र चाहेमा कानबाट सुनौँ, नत्र भने सेकेन्डमा फुल स्टप। यस्तो अभ्यासले हामीलाई अन्त्यमा विजयी मालाको लायक, स्मरण गर्ने मालाको लायक बनाउँछ। यो थियो बाबाको आजको विशेष वरदान। स्लोगन छ आज, पुरुषार्थलाई तीव्र पार्नु छ भने अलबेलापनको लुज स्क्रूलाई टाइट गर। यदि आफ्नो पुरुषार्थलाई हामीले तीव्र बनाउन चाहन्छौँ, अगाडि स्पिडलाई बढाउन चाहन्छौँ भने जे जति बीचबीचमा अलबेलापन आउँछ, व्यर्थ सङ्कल्प आउँछ, ढिलाढाली सुस्तीपन आउँछ, यसले हाम्रो पुरुषार्थलाई बीचबीचमा चुहावट अर्थात् लिकेज, बाबा भन्नुहुन्छ जहाँ लिकेज हुन्छ, छेद प्वाल हुन्छ, त्यहाँबाट भएको सबै शक्ति बिस्तारै बिस्तारै समाप्त भएर जान्छ। त्यसैले यो लुज स्क्रूलाई बाबा भन्नुहुन्छ के गर्नु छ, एकदम टाइट गर्नु छ कि मेरो समय कहीँ पनि खेर नजाओस्। कुनै पनि समय मेरो अमृत बेलादेखि रातभरसम्मको एक एक प्रहर मेरो बाबाको यादमा, ईश्वरीय सेवामा, सत्कर्ममा, श्रेष्ठ चिन्तनमा नै सफल होस्, तर व्यर्थमा नजाओस्। यति अटेन्सन सावधान रहन्छ भने हाम्रो स्क्रू टाइट हुन्छ। आज छ 22 जनवरी, लवलीन स्थितिको अनुभूतिको लागि चिन्तन रहेको छ आज। आदिकाल अमृत बेला, हाम्रो आदिकाल नै हुन्छ दिनको अमृत बेला। आदिकाल अमृत बेला आफ्नो दिलमा परमात्म प्यारलाई सम्पूर्ण रूपले धारण गर। यदि दिलमा परमात्म प्यार, परमात्म शक्तिहरू, परमात्म ज्ञान भरपूर छ भने कहिले पनि कसैतर्फ लगाव या स्नेह हुन सक्दैन। अन्यसँग लगाव हुने कारण, अन्यसँग स्नेह बस्ने र स्नेह बढ्ने कारण हो परमात्माबाट आत्मा भरपूर भएको छैन। त्यसैले हाम्रो दिनको आदिकाल अमृत बेलाको समयमा नै आफ्नो दिलमा परमात्मा प्यारले स्वयंलाई भर। दिलमा परमात्मा प्यार र परमात्मा शक्ति र परमात्मा ज्ञानले भरिएको छ भने हाम्रो बुद्धिको लगाव, खिचाव अन्त कतै पनि जान सक्दैन, न व्यक्तितर्फ, न अरू सम्बन्धीतर्फ, न कुनै वस्तु र वैभवतर्फ। जसले एकबाट पाएको छ उसको लागि एक नै सर्वथोक बन्दछ। यो थियो प्यारे बाबाको आजको वाणी। बाबाले आज बताउनु भएको छ सारमा, मिठे बच्चे, तिमी बच्चाहरूले कुनै पनि प्रकारको लोभ गर्नु हुँदैन, कसैसँग पनि केही माग्नु हुँदैन, किनकि तिमी दाताका बच्चा दाता नै हौ। प्रश्न छ आजको, तिमी ईश्वरीय विद्यार्थी हौ, तिम्रो लक्ष्य के हो के होइन? सुनौ, हाम्रो लक्ष्य के हो? तिम्रो लक्ष्य हो बाबाद्वारा जुन ज्ञान मिलिरहेको छ त्यसलाई धारण गर्नु, सम्मानसहित पास हुनु। बाँकी यो चाहियो, त्यो चाहियो, अरू चाहियो, यस्ता इच्छा राख्नु तिम्रो लक्ष्य होइन। तिमीले कुनै पनि मनुष्य आत्मासँग लेनदेन गरेर हिसाब किताब नबनाऊ, बाबाको यादमा रहेर कर्मातीत बन्ने पुरुषार्थ गर। यही नै हाम्रो लक्ष्य हो, बाबाको यादमा रहेर कर्मबाट अतीत बन्ने, यो नै हाम्रो श्रेष्ठ पुरुषार्थ हो, हाम्रो श्रेष्ठ लक्ष्य हो ईश्वरीय विद्यार्थी जीवनको। ओम शान्ति।
धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्माको तनमा प्रवेश भई दिनुभयो सत्य ज्ञान मानवलाई।
त्यही सत्य ज्ञान धारण गरे मानव बन्छ देव